पानी जहाजको आवश्यकता छैन, रेलको आवश्यकता छैन। जो सडक छ त्यसलाई नबनाउनु, त्यसलाई भत्काइराख्नु, पुल न पुरा गर्ने। आजसम्म हुलाकी सडक पुरा हुन सकेन। नारायणघाट अनि बुटवल सडक अन्तर्राष्ट्रिय बेइज्जतको कारणमा चाहिँ विदेशी टुरिस्टहरूले भिडियो बनाएर राखिरहेछ, नेपाल हेल हो, त्यहाँ जानु हुँदैन, त्यो बाटो जानु हुँदैन। त्यो मैले उठाएको थिएँ। त्यो नीति कार्यक्रम त कहीँ देखिएन। कुन नीति कार्यक्रममा छ कि 6 वर्षमा 10 वर्षमा एउटा सडक नबन्ने? कुन नीतिका? यहाँ जनताको ट्याक्स मनी एउटा सनकको भरमा चलाएर आज जुन पानी जहाजको अफिसलाई करोड रुपियाँ नाश गरिएको छ। त्यो कमलाको पुल, बागमतीको पुल हुलाकी सडकमा म पाचुन्जेल बन्छ मलाई लाग्दैन। किन जबमा 15 वर्ष भएको छ, संयोगले माधव नेपालजी गइसक्नुभयो, उहाँ प्रधानमन्त्री हुँदाखेरि हामीलाई त्यो हेलिकप्टरमा चढाएर लगेर त्यो पुलको शिलान्यास गर्नुभयो थियो 2066 सालमा। 16 वर्षमा त अहिलेसम्म बनाएको छैन, अर्को 20-25 वर्ष बन्दैन, 20-25 वर्षभन्दा बढी हामी बाँच्दैन। त्यस कारणले हाम्रो जीवनकालमा यो पुलहरू बन्दैन, हुलाकी सडक पुरा हुँदैन। र सरकारले कहिले मदन भण्डारी राजमार्गको कुरा गर्छ, कहिले मध्य पहाडी राजमार्गको कुरा गर्छ, कुरा त गर्छ, काम के गर्छ? काम त आफ्नो आसोपासमा। सरकारले एउटा कार्यान्वयन गरेको छ कि कम्तीमा 20 जना बिचौलिया पैदा गरेको छ। सरकारको प्रोडक्टिभिटी छ बिचौलिया पैदा गर्नमा, दलाल तन्त्र पैदा गर्नमा। सरकारको काम कारवाही छ जनतालाई विदेशमा धपाउन। यो देशलाई भगवानले नै बचाउन सक्दैन, जसले आज हिन्दू मिथोलोजीमा विश्वास गर्छ। किनकि जुन देशको युवा देशमा रहँदैन,